नमस्कार साथीहरू, आजको लेटेस्ट अपडेट त यहाँहरूले थाहा पाइसक्नुभयो होला राजनीति सम्बन्धी कि सरकार गिरेको छ। अहिलेको सरकार ढल्नु, अब हुने नयाँ सरकार, नयाँ अर्थमन्त्री र त्यो चाहिँ सेयर बजारसँग कसरी सम्बन्ध राख्छ भन्ने कुरा आजको यो भिडियोमा केही आफ्नो तर्फबाट राय विश्लेषण राख्न यो भिडियो लिएर उपस्थित भएको छु। किनभने यो फेजमा यो विषयवस्तु उठान गर्नै पर्छ। विगत 2 सातादेखि बजारमा राम्रो वृद्धि भइराखेको छ। लामो समयदेखि चरम बियरिसमा, चरम निराशामा रहेका लगानीकर्तामा एकाएक आशा पलाएको छ। लगानी गरेर प्रतिफल हासिल गर्ने लामो प्रतीक्षापछि एउटा मोमेन्टम आएको छ बजारमा। त्यो मोमेन्टमको पछाडि चाहिँ यही राजनीतिक घटनाक्रम चाहिँ ब्याकअपको रूपमा रहेको छ। त्यो भएको हुनाले यो न्युज, यो घटनाक्रमको विश्लेषण गर्न जरुरी छ जस्तो लागेर यो भिडियोमा आफ्नो राय राख्दैछु। पहिला सुरुमा अब सामान्य अपडेटकै कुरा गरौँ। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न विफल भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वतः पदमुक्त भएका छन्। अब नयाँ प्रधानमन्त्री नियुक्त नहुन्जेल उनी काम चलाउ हैसियतमा रहनेछन्। नेपालको संविधानको धारा 100 को उपदफा 3 अनुसार संसदमा विश्वासको मत प्राप्त गर्न नसक्ने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छन्। सरकार गठन भएको 18 महिनामा प्रतिनिधि सभामा पाँचौं पटक विश्वासको मत प्रस्तावमा शुक्रबार मतदान भएको थियो। पहिलो पटक 79 पुसमा, दोस्रो पटक 79 चैतमा, तेस्रो पटक 80 फागुनमा, चौथो पटक 81 जेठमा विश्वासको मत प्राप्त गर्न सफल भएका थिए प्रचण्ड। तर पाँचौं पटक एमाले र काङ्ग्रेस मिलेपछि प्रचण्ड पहिलो पटक करिब करिब 9 वर्षपछि माओवादी सत्ता बाहिर रहेको छ। यो अहिलेको घटनाक्रम भयो र यो अपेक्षित पनि थियो। आजको यो विश्वासको मत लिन सक्दैनन् उनले भन्ने कुरा राजनीतिक घटनाक्रम हिसाब किताबमा त्यस्तै देखिन्थ्यो। यो सामान्य कुरा भइहाल्यो। अब सबैभन्दा धेरै हाम्रो चासोको विषय सम्भावित नयाँ अर्थमन्त्री र सेयर बजारको कुरा। र यो फेजमा विष्णु पौडेलको नाम धेरै आएको छ। विष्णु पौडेल हुन त अब अर्थमन्त्रीमा नियुक्त भइसकेका छैनन् र अब र घटनाक्रम यदि यथास्थितिमा रहेमा लगानीकर्ता या मास सेन्टिमेन्ट यस्तो छ भनेर पोलिटिकल्ली त्यो कुरालाई एड्रेस भएमा सम्भवतः विष्णु पौडेलको अर्थ मन्त्रालयमा विकल्प देखिन्न। अब काङ्ग्रेसबाट आयो भने पनि त्यो अब अनपेक्षित त हुँदैन, तथापि अहिले चाहिँ विष्णु पौडेलकै नाम ज्यादा चर्चामा छ। विभिन्न न्युजहरू पनि आएको छ। नयाँ सरकार समीकरणमा गगनले नमानेपछि अर्थमन्त्रीमा विष्णु पौडेल पक्का, नयाँ सरकारको ले सेयर बजारमा ऊर्जा थपिन सक्ने भनेर लगभग विश्लेषण नै यही भइराखेको छ। र यही न्युजको ब्याकअपमा यहाँ हेर्न सक्नुहुन्छ, लामो समयदेखि, लामो त नभनौँ, विगत 2 हप्तादेखि बजार बढिराखेको छ। र यसै सन्दर्भमा धेरै न्युज पोर्टलहरूले विश्लेषण पनि गरिराखेका छन्, सेयर लगानीकर्ताहरू किन चाहन्छन् अर्थमन्त्री विष्णु पौडेल भनेर। त्योभन्दा बाहेक अरू न्युजहरू पनि त्यस्तै छ होइन। त्यसमा चाहिँ अब सबैभन्दा धेरै विष्णु पौडेल सेयर बजारको ब्रान्ड, अरू अर्थमन्त्री भए सेयर बजार साइडवेजमा चल्ने, विष्णु पौडेल र सेयर बजार चाहिँ सँगसँगै हुने टाइपको विश्लेषणहरू भइराख्दा यो फेजमा हामीले उनका कामहरू किन यस्तो भयो र भोलिका दिनमा टेक्निकल हाम्रो पाटो एउटा छ, ट्रेडरले एउटा हेर्ने त्यो र अहिलेको घटना बिचको सम्बन्ध, भोलिका दिनमा मान्छेले सोचे जस्तो भएन भने के गर्ने? कहिलेकाहीँ राजनीतिमा के हुन्छ भन्दा पहिला पहिला पनि चुनावको मिति घोषणा हुँदै भनेर भोलिपल्ट अघिल्लो दिन न्युज आउँथ्यो, त्यो दिन सेयर बजार बढ्थ्यो, भोलिपल्ट घोषणा भइसकेपछि चाहिँ फेरि बढ्दैन थियो। यो एउटा थ्योरी पनि रहन्छ सेयर बजारमा, कहिलेकाहीँ गुड न्युज ब्याड न्युजलाई चाहिँ ब्याड के अरे बाइङ र सेलिङ स्ट्राटेजीको रूपमा पनि युज गर्छन्। यो कुरा अब हामी डिस्कस गर्दैछौँ। सबभन्दा सुरुमा तथ्यपरक ढङ्गले जाउँ। विष्णु प्रसाद पौडेलले 3 पटकसम्म, अब यो भयो भने चौथो पटक हुन्छ, 3 पटकसम्म अर्थ मन्त्रालयको बागडोर सम्हालिसकेका छन्। उनको कार्यकालमै सेयर बजारले नयाँ उचाइ चुमेका रेकर्डहरू पनि छन्। सो कारण पनि विष्णु पौडेल सेयर बजारको ब्रान्ड बनेको हुन सक्छ। 2015मा उनी अर्थमन्त्री हुँदा सेयर बजार 900मा चलेको थियो। उनको एक वर्षकै कार्यकालमा बजार डबल बढेर 1881 को उच्च बिन्दुमा चुमेको थियो।
दोस्रो पटक अर्थ मन्त्रालय सम्हाल्दा 1300 आसपासमा रहेको थियो। कोभिडको समयमा अर्थमन्त्री बन्न विष्णु पौडेल आइपुगेका थिए। उनले दोस्रो पटक अर्थ मन्त्रालयमा प्रवेश गरेपछि बजारमा उछाल आएको थियो। त्यसपछि बजारले पुनः नयाँ उचाइ बनायो। गत वर्षको पुसमा एमाले सहितको सत्ता गठबन्धन बन्दा विष्णु पौडेल तेस्रो पटक अर्थमन्त्री बन्न सफल भएका थिए र उनी अर्थमन्त्रीमा आएको समाचार प्रभाव भएसँगै बजारमा उछाल आएको थियो। तथापि 2200 कट्न सकेका थिएन। अब किन यस्तो भयो त भन्दा एउटा कुरा इतिहास अब टेक्निकल एनालिसिसमा पनि इतिहासलाई रेस्पेक्ट गरिन्छ भने यहाँ पनि विष्णु पौडेल हुँदाखेरि धेरै हाई बनेका थिए भनेपछि उनी र सेयर बजारसँग निकट सम्बन्ध राख्ने राष्ट्र ब्याङ्क, धितोपत्र बोर्डसँग उनको एउटा ट्युनिङ मिल्ने एउटा चाहिँ रिजन हुनसक्छ। विगतमा अर्थमन्त्री र राष्ट्र ब्याङ्क बीचको गभर्नर बीचको ट्युनिङ नमिलेको क्षति बजार पूँजीकरणका लगानीकर्ताहरूले, पुँजी बजारका लगानीकर्ताले बिहोर्नु परेको। यो जस्तो जनार्दन शर्मा र महाप्रसाद अधिकारी, प्रकाश शरण महत र महाप्रसाद अधिकारी, वर्षामान पुन र महाप्रसाद अधिकारी, यो बीचमा चाहिँ ट्युनिङ मिलेन। 12 करोडको क्याप हटाऊ भन्छ, होइन यो त हटाउन मिल्दैन भन्नुहुन्छ। अब जसले गभर्नर बनायो उसैले भनेपछि त मान्नुहुन्छ कि भन्ने एउटा लगानीकर्ताले बुझ्नुभएको छ। मैले यो सिधै भने किनभने यो घटनाक्रममा धेरै पटक आएको कुरा हो नि त। किनकि महाप्रसाद अधिकारी आफैलाई यम अधिकारीको ट्याग लागेको छ, त्यो कुरा अपुष्ट पनि भइसकेको छैन, त्यो त्यत्तिकै डिसमिस भएको म्याटर भयो होइन। अनि अलिकति अब नेपालमा पोलिटिक्स र नियुक्ति बिचमा चाहिँ ठाडो सम्बन्ध हुन्छ भन्ने कुरा पनि यो गर्नलाई अप्ठ्यारो लाग्छ होइन, दुःख लाग्छ यस्तो कुराहरू गर्न पर्दा, तर वास्तविक छ होइन। त्यो भएको हुनाले पनि लगानीकर्ताको आशा चाहिँ यो विष्णु पौडेल विष्णु पौडेल भएर होइन कि यता पोलिटिकल नेक्सस राष्ट्र ब्याङ्कसँग भएको हुनाले यो सेन्टिमेन्ट बन्यो जस्तो लाग्छ। तर मसँग त प्रकाश शरण महतले, जनार्दन शर्माले, वर्षामान पुनले यो कुरा चाहिँ बिगारेका थिए, पुँजी बजार घट्नुमा उनीहरूको यो हात छ, अनि त्यो कुराको उपाय चाहिँ विष्णु पौडेलसँग छ भन्ने कुरा मसँग चाहिँ जवाब छैन। हुनसक्छ म पोलिटिकल एनालिस्ट पनि होइन, म न अर्थविद हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यो एउटा सेन्टिमेन्टल कुरा पनि हो र विष्णु पौडेल भएर भन्दा पनि पोलिटिकल ट्युनिङ राष्ट्र ब्याङ्क र अन्य निकायसँग हुन सक्ने सम्भावनाका बिचमा यो निष्कर्ष निकालिएको छ। ठिक छ। अर्को, उनले आर्थिक वर्ष 2073 सालमा साउन 5 गते आफ्नो कार्यकालमा ब्रोकर कमिसन घटाएका थिए। यो काम पनि भएको हो होइन। अब उनको यसमा अर्थमन्त्रीको हात त हुन्छ नै, किनभने माथि पोलिटिकल नेक्ससदेखि नै यो सबै मिल्दै जान्छ। डाइरेक्टली त धितोपत्र बोर्डले यो भूमिका खेल्छ होइन। अनि उनले आफ्नै कार्यकालमा 33% सम्म ब्रोकर कमिसन घटाएका थिए है। यो चाहिँ उनले गरेको दुईटा काम भयो। र अरू अब भनौँ न, कोरोना कालमा बजार बढ्नुको रिजन पोलिटिक्स भन्दा पनि अरू धेरै रिजनहरू हुन्छ। अनि ब्रोकर कमिसनको कति भूमिका हुन्छ त्यो पनि यहाँहरूलाई अवगत छ होइन। भनेपछि अहिलेको लागि सेन्टिमेन्टल हिसाब एउटा कुरा बुझौँ कि इतिहासमा उनको र सेयर बजार बिचको सम्बन्ध सँगसँगै हिँड्या रेकर्ड छ, त यो पटक पनि एउटा अपेक्षा छ। अनि त्यसपछि अर्को भनेको चाहिँ राष्ट्र ब्याङ्कसँग केही ट्युनिङ मिल्न सक्छ अर्को कुरा। र अब प्रविधिको विकास गरेर सेयर बजारमा नयाँ नयाँ लगानीकर्तालाई एउटा प्लेटफर्म दिने किसिमको माहौल बनाएर लगायतका धेरै कुराहरू चाहिँ यहाँ यो बिचमा हामीले बुझ्नुपर्ने कुरा। अब यही कुरालाई मैले सेयर बजारमा हामी ट्रेडरले कसरी बुझ्ने त? के यो बुलिसतिरै जाने हो त? विष्णु पौडेल आएर होस् कि नआएर होस्, यदि तपाईँले मैले के भन्छु भन्दाखेरि बजारलाई धेरै कुरा पहिल्यै थाहा हुन्छ। सरकार त आज ढल्यो, तर आज ढलेको कुरा त प्राइसले पहिल्यै कुरा बताइरहेछ नि। तपाईँको लागि यो धेरै वाइमा जाने मलाई ट्रेडिसन नै मन पर्दैन के यो ट्रेडरहरूले चाहिँ विशेष गरी। बजार बढ्यो घट्यो, हायर लो बन्यो, अघिल्लो हाई ब्रेक गर्यो माथि गयो, हुनसक्छ रिटेस्टको लागि आउला नआउला, बजार सधैँ बढ्ने पनि होइन, बेला बेलामा रिटेस्ट हुन्छ, तर प्राइसले देखाएको कुरा पत्याउने हो हामीले। भोलि बजार बढ्यो तर यहाँ बेरी सेटअप बन्यो भने के गर्नुहुन्छ? ए एकदम ठुलो बियरी सेटअप बन्यो, प्रोफिट बुक गर्न लायकको बियरी सेटअप बन्यो भने अर्थमन्त्री विष्णु पौडेल छँदैछन् नि भनेर बस्नुहुन्छ कि डिसिजन लिनुहुन्छ त भन्दा हामीले टेक्निकल अनुसार डिसिजन लिने हो र त्यो कुरा टेक्निकलमा देखिन्छ क्या। र मैले अघि नै पनि भने विष्णु पौडेल भएकै कारणले बजार बढेको भन्दा पनि अरू कारण हुन सक्छ भने, तर त्यसो भन्दैमा अब मैले यसलाई नपत्याउने हो त? पत्याउने हो नि, किन नपत्याउने हो? रेसिस्टेन्सहरू ब्रेक भइरहेछ, भोल्युम सहित ब्रेकआउट भइरहेछ भने हाम्रो लागि त यही सिग्नल होइन र। टेक्निकल एनालिसिसमा ती कुराहरू जोडिएर आउँछ कि, त्यही भएर ट्रेडरले यो कुरा बुझ्नु होला। र यो कुरा बुझ्नु अगाडि नै मैले त यहाँहरू समक्ष मन्थली टाइम फ्रेममा यो बजारलाई धेरै अगाडिदेखि नै, हुन त बजार आफैले यो डिस्ट्रिब्युसन त सेप्टेम्बर 1 2022 देखि नै रोक्या हो, सेप्टेम्बर 1 होइन जुन 1 देखि नै 2022मै रोकिया हो क्या यो ठाडो डाउन ट्रेन्ड। त्यसपछि बजारले स्पष्ट दिशा लिन सकेन, तर कित्ताहरू त सर्टेन पर्सनको बिचमा एकुमुलेट हुँदै गएको हो नि त। बल्ल मन्थली टाइम फ्रेममा हायर लो बन्या हो नि त। त्यो भएको हुनाले हो पोलिसी लेभलमा चेन्ज हुँदै गर्दा बजार बढ्न मद्दत गर्छ। ती कुरा टेक्निकल्ली भ्यालिडेट हुँदै जान्छन्, हामीले पत्याउने चाहिँ यसलाई हो क्या। त्यसरी चाहिँ तपाईँले डिल गर्नु पर्यो है। मेरो निष्कर्ष, मेरो भनाइ यही छ। बाँकी कुराहरू त घटनाक्रमले के भन्छ, पर्सिको मार्केटमा के हुन्छ, बिचमा पनि नयाँ कुनै ट्विस्ट आयो भने म यहाँहरू समक्ष आफ्नो तरिकाले विश्लेषण लिएर उपस्थित हुने नै छु। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।